क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागद्वारा आज कालिम्पोङको रामकृष्ण रङ्गमञ्चमा आयोजित समारोहबीच लोकसाहित्य, लोकसङ्गीत, सङ्गीत, नाटक, चित्रकारिता अनि पत्रकारिता विधामा दार्जिलिङ पहाडका 6 जना स्रष्टाहरूलाई विधिवत पुरस्कारले अलङ्कृत गरियो। समारोहमा मुख्य अतिथि जीटीए सभाका अध्यक्ष अन्जुल चौहान, उपाध्यक्ष राजेन चौहान, सूचना एवं सांस्कृतिक विभागका कार्यकारी सभासद अनुज थापा, विभागीय एएमओडी सभासद दावा भोटिया, कार्यकारी निर्देशक सामदेन डुक्पा साथै अन्य अतिथिहरूको उपस्थिति थिए।
हाम्रो गोर्खा जातिको समाजमा धेरैजना धेरैवटा विधामा हुनुहुँदो रहेछ र हामी सृजनात्मक तरिकाले अगाडि जानको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले नयाँ सोचको साथ त्यस्ता यी हाम्रा गोर्खा जातिका पुँजीहरू जो लुकेर बसेका छन्, जो हराएर बसेका छन्, जो ओझेल भएर बसेका छन्, अनि ती स्रष्टाहरू जसले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि सम्पूर्ण गोर्खा जातिको निम्ति आफ्नो अमूल्य सहयोग गर्न सक्छन्, त्यस्ता ती स्रष्टाहरूलाई हामी खोजेर निकाल्ने प्रयत्नमा छौँ। अनि आज यो कालिम्पोङको यो जुन चाहिँ सूचना अनि सांस्कृतिक विभागद्वारा अलङ्कार समारोहमा हामी त्यही खोजहरू गर्दै आएका हौँ। हामीले आज 6वटा विधामा पायौँ। आउने दिनहरूमा समाजको हरेक क्षेत्रबाट हामी त्यस्ता ती विलुप्त हुन गएका, ओझेलमा हुन गएका ती ताराहरू निकाल्ने हामी कोसिस गर्नेछौँ भनेर यहाँबाट भन्न चाहन्छु।
आज मान्छेको मनस्थिति बुझ्नको लागि चाहिँ मान्छेले के सोचिरहेको छ, एउटा व्यक्तिले के सोचिरहेको छ, ऊ खुसी छ या दुखी छ भन्ने कुराको चाहिँ प्रत्यक्ष परिचय चाहिँ केले दिन्छ भन्दाखेरि चाहिँ सामाजिक सञ्जालले दिन्छ। खुसी हुँदाखेरि पनि चाहिँ तपाईँको सामाजिक सञ्जालमा स्ट्याटस हाल्ने, दुखी हुँदा पनि स्ट्याटस हाल्ने, अनि कसैसित रिसाएको छ भने पनि स्ट्याटस हाल्ने। त्यसको साथसाथै यो सामाजिक सञ्जालले अहिले प्रत्येक नै चाहिँ हाम्रो अहिलेको नयाँ जेनेरेसन युवाहरूलाई एउटा साहित्यमा अनि सङ्गीतमा अनि विभिन्न विधामा चाहिँ अगाडि बढाइरहेको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले साहित्य, सङ्गीत, संस्कृति भनेर भन्ने गर्छौँ, तर यसलाई सम्वर्धन गर्ने एउटा उपाय अब निकाल्नुपर्छ जस्तो चाहिँ मलाई अनुभव लागेको छ। र संस्कृतिलाई हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन यो स्वर्गीय सुभाष घिसिङज्यूकै पालादेखि यो विभाग स्थापना भएको, अनि यो विभागले प्रोग्राममा, कुनै पनि प्रोग्राममा स्टेजमा नाच्छ गाउँछ अनि त्यो त्यतिकै समाप्त भएर जान्छ। तर यसलाई व्यावसायिक रूपमा पनि चाहिँ लानुपर्छ जस्तो मलाई लाग्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना अनि सांस्कृतिक विभागले अब गर्ने काममा चाहिँ सांस्कृतिक पर्यटनलाई चाहिँ अगाडि लानुपर्ने चाहिँ समयको माग भएको छ, हेर्नुहोस्, सांस्कृतिक पर्यटनलाई। र यस विषयमा हामी सांस्कृतिक पर्यटन विषयमा चाहिँ हामी एक्सपर्टहरूसित कुरा गर्दैछौँ। र यसले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो संस्कृतिलाई सम्वर्धन पनि गर्छ अनि यसलाई व्यावसायिक रूपमा चाहिँ एउटा तपाईँको बेकारी, सचेत बेकारीहरूलाई चाहिँ रोजगार पनि दिलाउनेछ। किन भन्दाखेरि सबै कुरालाई अगाडि लानुको लागि चाहिँ तपाईँको चाहिँ अर्थ नै सबभन्दा ठुलो कुरा हुन्छ।
पुलुदुङ बस्ती क्षेत्रमा पर्यटन व्यवसायलाई विकसित गराउन साथै क्षेत्रलाई ग्रामीण पर्यटनमा अन्तर्भूत गरी अघि लैजानुको निम्ति पश्चिम बङ्गाल शेर्पा सांस्कृतिक बोर्डद्वारा निर्माण गरिएको 6वटा होमस्टेहरूको हिजो शेर्पा बोर्ड चेयरम्यान निमा वाङदी शेर्पा अनि जोरबङ्गलो सुकेपोखरी खण्ड विकास अधिकारी समीरुल इस्लामले विधिवत उद्घाटन गरे। खण्ड समिति संयुक्त सचिव फुर्बा छिरिङ शेर्पाले सञ्चालन गरेको कार्यक्रमको प्रथम चरणमा निर्मित होमस्टे भवनको लामा दावा कर्म शेर्पा लोब्देन शेर्पाले बौद्ध धर्म परम्परा अनुसार पूजा अर्चना गरी उद्घाटन कार्य सम्पन्न गरे पश्चात दोस्रो चरणमा बोर्ड चेयरम्यान निमा वाङदी शेर्पा, खण्ड विकास अधिकारी सामिरुल इस्लाम, पूर्व पार्षद छितेन शेर्पा, बोर्ड सदस्य रिन्छेन दोर्जी शेर्पा, छिरिङ शेर्पाले बोर्डद्वारा निर्मित जाम्बला होमस्टेको परिभ्रमण गरी उद्घाटनसँगै हिजोदेखि नै परिचालनमा आएको घोषणा पनि गरेका छन्।
लोकार्पण गरिदिने म अनुरोध गर्दछु। Hello, hello, hello. र यहाँहरूलाई हामी धन्यवाद टक्राउँछौँ। Hello, hello, hello. र यहाँहरूलाई हामी धन्यवाद टक्राउँछौँ।
सभाध्यक्ष अनि उहाँका श्रीमती श्रीमती शेर्पा, जो चाहिँ हाम्रा वेस्ट बङ्गाल शेर्पा कल्चर बोर्डका संस्कृत विभागका हुनुहुन्छ र उहाँहरूलाई आजको यस उद्घाटन समारोह कार्यक्रममा आफ्नो बहुमूल्य समयलाई पर सारेर उपस्थित भइदिनु भएकोमा उहाँलाई हामी आन्तरिक हृदयबाट स्वागत गर्दछौँ। साथसाथै हाम्रा जोरबङ्गला सुके पोखरी खण्ड आजको यस कार्यक्रममा हाम्रा विशिष्ट अतिथि उहाँलाई पनि आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा उहाँलाई स्वागत अनि अभिनन्दन टक्राउँदछौँ। साथसाथै हाम्रा
जम्बाला होमस्टे यो सुदूर एउटा गाउँमा स्थापित गरेर आज तपाईँ हामी सबै भेला भएर उद्घाटन गर्न पाउँदा अति नै हामीलाई खुसी लागेको छ र भोलिको दिन हामी यो होमस्टेलाई एकदमै सुचारू ढङ्गमा चलाएर अघि बढाएर लैजाने हामी कोसिस गर्छौँ। र विशेष यसमा सर्वप्रथम त हामी हाम्रो आदरणीय सीएम म्याडम ममता ब्यानर्जीज्यू, उहाँलाई सहृदय धन्यवाद हामी दिन चाहन्छौँ। यस्तै प्रकारले उहाँको निर्देशअनुसार हाम्रो West Bengal Sherpa Cultural Board chairman साहब, हाम्रो खण्ड विकास, उहाँ सबैको निर्देशन र देखरेखमा हामीले यो एउटा सुदूर गाउँमा यो होमस्टेलाई खडा गरेर एउटा व्यवसायको रूपमा चलाउने जमर्को कसेको छौँ। र यसमा हाम्रो सम्पूर्ण शेर्पा बोर्ड साथै विभाग, यस्तै प्रकारले हाम्रो सबै सबै युनिट जसले अघिदेखि नै होमस्टेहरू चलाउँदै आइरहनु भएको छ, यहाँहरूबाट पनि सहयोगको अपेक्षा हामीले गरेका छौँ। र विशेष गरी हामीलाई यहाँ यो होमस्टे तयार प्रथमदेखि आजसम्म जुन रूपमा ल्याउनमा परिश्रम गर्ने हाम्रा साथीभाइहरू हुनुहुन्छ, यहाँ हामीले नक्सा पनि एउटा दर्शाउने कोसिस गरेका छौँ। हाम्रो फर्स्ट स्टेजदेखि आजसम्म।
सबैलाई अभिनन्दन जनाउँछु। होमस्टेको साथ जतिजना हाम्रो दिदी दाजु बहिनी इन्भल्भ छ, म सबैको साफल्य कामना व्यक्त गर्छु। आजको प्रोग्रामको उपस्थितिको लागि हाम्रो शेर्पा बोर्डको अनरेबल चेयरम्यान, उसका सहधर्मिनी, हाम्रो रेन्जर एन्ड ब्लकको टिम, ग्राम पञ्चायतको टिम, सबको म अभिनन्दन जनाउँछु। আৰু सबैलाई रिक्वेस्ट गर्छु कि जम्बला होमस्टेको बारेमा सबको साथ इन्फर्मेसन सेयर गर्नु फेसबुक में, सोशल मीडिया में, ताकि जम्बला होमस्टे को सक्सेस मिले और इसका जो मेन टारगेट लाइवलीहुड जनरेशन करने का, इसका ज्यादा इनकम हो, म यही आशा व्यक्त गर्छु। Thank you सबैलाई।
लगायत आजको यो होमस्टे समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण बेनिफिसियरिजहरू लगायत यहाँका वरिपरिका सुकिया ब्लकका वरिपरिका मेरा दाजुभाइ तथा दिदीबहिनी र विशेष गरी वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डबाट हामीले यसपालि टोटल लगभग 400वटा हामीले होमस्टे बनायौँ। होमस्टे हामीले बनाउँदाखेरि हामीले सबै हाम्रै डिजाइन र हाम्रै फर्निचरको डिजाइन सबै हामीले नै उपलब्ध गराएको थियौँ। यहाँ त हामीलाई धेरै सजिलो छ, तर हामीलाई बिजनबारी ब्लकको गुर्दुम फरेस्टदेखिको लिएर सिमी खोला रामामदेखिको लिएर माथि गोर्खे समानदेनमा काम गर्नु हामीलाई निकै चर्को पर्छ, किनभने त्यहाँनिर गाडीको भाडा लगभग डबल नै परेर जान्छ। र पनि हामीले यस्तै प्रकारको सेम डिजाइनमा नै हामीले त्यहाँनिर बनाउन सक्यौँ। यो सब तपाईँहरूको, यसमा मेरो मात्रै होइन, चेयरम्यानको मात्रै होइन, सम्पूर्ण बेनिफिसियरीदेखिको लिएर हाम्रो सेक्रेटरी उहाँका जोइन्ट बिडिओ र रेन्ज अफिसर सुकिया रेन्ज अनि वेस्ट बेङ्गल कल्चरल विभागका डिरेक्टर छिरिङजी शेर्पा, साथै सुकिया ब्लकका हाम्रा वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डका एक्जिक्युटिभ मेम्बर रिन्चेन दोर्जी शेर्पा अनि छिरिङ शेर्पा लगायत सम्पूर्ण आठवटा ब्लकका सेक्रेटरी, प्रेसिडेन्ट लगायत आजको यो होमस्टे समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण बेनिफिसियरिजहरू लगायत यहाँका वरिपरिका सुकिया ब्लकका वरिपरिका मेरा दाजुभाइ तथा दिदीबहिनी र विशेष गरी वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डबाट हामीले यसपालि टोटल लगभग 400वटा हामीले होमस्टे बनायौँ। होमस्टे हामीले बनाउँदाखेरि हामीले सबै हाम्रै डिजाइन र हाम्रै फर्निचरको डिजाइन सबै हामीले नै
बिजनबारी ब्लकको
गुर्दुम फरेस्टदेखिको लिएर सिमी खोला रामामदेखिको लिएर माथि गोर्खे समानदेनमा काम गर्नु हामीलाई निकै चर्को पर्छ, किनभने त्यहाँनिर गाडीको भाडा लगभग डबल नै परेर जान्छ। र पनि हामीले यस्तै प्रकारको सेम डिजाइनमा नै हामीले त्यहाँनिर बनाउन सक्यौँ। यो सब तपाईँहरूको, यसमा मेरो मात्रै होइन, चेयरम्यानको मात्रै होइन, सम्पूर्ण बेनिफिसियरीदेखिको लिएर हाम्रो सेक्रेटरी प्रेसिडेन्टकोदेखिको लिएर हाम्रो मेम्बरहरूकोदेखिको अथक प्रयासले गर्दा आज यो सक्सेसफुल भएर गएको छ। र उहाँहरूलाई म विशेष गरी मेरो तर्फबाट आन्तरिक हृदयबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जम्बला, अब हामीले यहाँनिर जम्बला जम्बला भन्छौँ र हाम्रो यो बुद्धिस्टबाट टिबेटन बुद्धिज्मबाट चाहिँ जम्बला भनेको चाहिँ कुबेर हो, धनको कुबेर। र मलाई लाग्छ आज दिनको उता यहाँ धनको वर्षा हुन्छ होला। सँगसँगै यहाँ अगाडिपट्टि यो पानीको जुन चाहिँ एउटा राम्रो प्रकारको एउटा दृश्य यहाँनिर भगवान बुद्धको साथमा देखा पर्दैछ। र मैले यो चाहिँ सिङ्गापुरमा म जाँदाखेरि, घुम्न जाँदाखेरि सिङ्गापुरमा त्यहाँनिर चाइनिजहरूले पानीलाई पूजा गर्छ र जम्बला र पानी दुईटै याङ भएकोले हामीले यहाँनिर जम्बला जम्बला भन्छौँ र हाम्रो यो बुद्धिस्टबाट टिबेटन बुद्धिज्मबाट चाहिँ जम्बला भनेको चाहिँ कुबेर हो, धनको कुबेर। र मलाई लाग्छ आज दिनको उता यहाँ धनको वर्षा हुन्छ होला। सँगसँगै यहाँ अगाडिपट्टि यो पानीको जुन चाहिँ एउटा राम्रो प्रकारको एउटा दृश्य यहाँनिर भगवान बुद्धको साथमा देखा पर्दैछ। र मैले यो चाहिँ सिङ्गापुरमा म जाँदाखेरि, घुम्न जाँदाखेरि सिङ्गापुरमा त्यहाँनिर चाइनिजहरूले पानीलाई पूजा गर्छ र जम्बला र पानी दुईटै याङ भएकोले गर्दाखेरि भोलिको दिनमा यहाँनिर मेरो ख्यालमा अब यो अक्टोबरको सिजनमा भरिपूर्ण यहाँनिर सिजन्सहरू आउँछ भन्ने मलाई आशा लाग्दछ। र यो यहाँ मात्र होइन, र यो एउटा राजु, यहाँनिर राजु शेर्पाले जुन चाहिँ प्रकारको एउटा प्रयास गर्यो होइन, उहाँले यो सबै हामी शेर्पाहरू जो जसले बेनिफिसियरी छ, जो जसले होमस्टे बनाएको छ, उहाँले पनि यो एउटा यहाँबाट सिकेर जानुपर्छ भन्ने म उहाँलाई यो अवगत गराउँछु। र भोलिको दिनमा उहाँले पनि यस्तै प्रकारको ओपनिङ गरेर हाम्रो बिडिओ साहबलाई, हाम्रो जोइन्ट बिडिओ साहबलाई, हाम्रो रेन्जर साहबलाई इन्भिटेसन दिएर सम्पूर्ण शेर्पाको हाम्रो एसोसिएसनलाई इन्भिटेसन दिएर उहाँले यहाँनिर निम्ताउनुहुन्छ भन्ने म आशा राख्दै मेरो छोटो सम्भाषण यही नै शेष गर्न चाहन्छु। धन्यवाद।
एनोस स्टेट पाडा च्याम्पियनसिप गत 2 सेप्टेम्बरदेखि 4 सेप्टेम्बरसम्म कलकत्ताको सल्टलेकको साइट स्टेडियममा विभिन्न प्रकारका खेलहरूद्वारा सम्पन्न भयो, जसमा अङ्कित प्रधानले ब्याडमिन्टन खेलमा दार्जिलिङबाट प्रतिस्पर्धा गरेका थिए। साथै उनी लगायत 7 जनाले दार्जिलिङ जिल्लाबाट भाग लिएका थिए भने जम्मा 8वटा मेडल जितेका छन्। अनि अङ्कित प्रधानले उत्कृष्ट खेल प्रदर्शन गरेर गोल्ड मेडल ल्याउनमा सफल बनेका छन्।
र अहिले घडी हामीसित यस्ता व्यक्ति हुनुहुन्छ जसले चाहिँ एउटा पहाडको धेरै नाम रोसन गरेर दार्जिलिङ फर्किएको छ भने उहाँ यस्तो खालको एउटा मतलब हेर्नु भने एउटा ह्यान्डिक्याप हुनुहुन्छ, व्हिल चेयरमा बसेर भए पनि उहाँले बास्केटबल, ऱ्याकेटदेखि सबै कुरोमा उहाँले जोसपूर्ण बाहिर बाहिर गएर अहिले खेल्ने गरिरहेको छन्। त्यति मात्र नभएर जसले चाहिँ हरेस खाएका छ, यस्ता जो प्यारालाइज व्यक्तिहरू छन्, जो व्हिल चेयरमा छन्, हरेस खाएकाहरूलाई पनि उहाँले एउटा मनोबल बढाएर आज अगाडि लाने काम गरिरहेछ नि। आज यही विषयमा हामी अङ्कित प्रधानसित केही जान्न चाहेका छौँ। भाइलाई हाम्रो च्यानलमा एकदम स्वागत छ। र भाइ, हालैमा पनि भाइले एउटा यो टुर्नामेन्ट गरेर आउनुभएको रहेछ, यो मेडलहरू पनि पाउनु भएको रहेछ, यो विषयमा अलिक जानकारी गराउनुहोस् न।
Thank you very much. हजुर, यो चाहिँ तपाईँको यो एनुअल स्टेट प्यारा च्याम्पियनसिप थियो। त्यो चाहिँ 2 तारिकदेखि 4 तारिकसम्म, त्यो चाहिँ तपाईँको क्यालकाटा सल्ट लेक साई स्टेडियममा भएको थियो। यसमा विभिन्न प्रकारको स्पोर्ट्सहरू थियो, जस्तो first day badminton, second day athletics, third day swimming, fencing, weight लिफ्टिङहरू थियो। अन्त म चाहिँ ब्याडमिन्टन मात्रै खेल्दै थिएँ, किनभने अब नेसनली पनि म लास्ट इयर ब्याडमिन्टन खेल्नु गएको थिएँ, ऱ्याङ्क 6 थियो इन्डियाको। अनि योपालि स्टेटमा चाहिँ नम्बर 1, स्टेट नम्बर 1 भएँ। अनि मैले दार्जिलिङ डिस्ट्रिक्टभित्रबाट लगभग 7जना लिएर गएको थिएँ। उहाँहरूको हेल्परहरूसँग हामी टोटल 12 जनाहरू जस्तो गएको थियौँ उता। अनि 7जनाबाट हाम्रो 5जनाले मेडलहरू लिएर आयो, लगभग 8वटा मेडल लिएर आयो हामीले दार्जिलिङ डिस्ट्रिक्टको लागि, because हामीले दार्जिलिङ डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गर्दैछ है। यो त स्टेट च्याम्पियनसिप थियो। अनि हजुर,
यो अब जस्तै अब तपाईँले अहिले भन्नुहुँदैछ कि दार्जिलिङ, जस्तै अब हामीले एउटा देख्दैछौँ जुन चाहिँ व्हिल चेयर भन्छौँ है, यो तपाईँको गेमको लागि त एकदमै तपाईँको कस्टली पनि हुन्छ होला यो खेल्नुको निम्ति। अब व्हिल चेयर चाहियो है, त्यसको निम्ति कस्तो किसिमले प्रोभाइड गर्नुभएको छ?
अब लगभग यो टुर्नामेन्ट त हामीले तपाईँको यताउता व्हिल चेयरहरू, आफ्नै व्हिल चेयर, मेरो जुन चाहिँ व्हिल चेयर छ त्यो अरूलाई दिएर हामीले खेलायो है। तर अब व्हिल चेयरको चाहिँ हामीलाई जरुरतै छ। जति राम्रो व्हिल चेयर, त्यसको मतलब जति राम्रो खुट्टा, हाम्रो खुट्टै हाम्रो व्हिल चेयर हो भन्नु पर्यो भने। अन्त जति राम्रो हाम्रो व्हिल चेयर हुन्छ त्यति राम्रो पर्फर्मेन्स गर्नु सक्छ हामीले। अहिले जुन चाहिँ मेरोमा व्हिल चेयर छ त्यो तपाईँको बेसिक व्हिल चेयर हो, लगभग तपाईँको 18 टु 20 किलोको छ। मलाई चाहिएको हो 8देखि 10 किलोसम्मको, सो that यो चाहिँ अल ओभर the world सबै मान्छेहरूले यही व्हिल चेयरहरूले खेल्छ। मतलब आरजीके कम्पनीहरूको भयो होइन, अरू कम्पनीहरू भयो। विदाउट व्हिल चेयर तपाईँले पर्फर्म गर्नु सक्नु हुँदैन है। अन्त जतिजना पनि हामी गएको थियौँ उहाँहरूले मतलब हाम्रोमा लगभग 4टा जस्तो व्हिल चेयर थियो, हामीले स्वाइप गरी गरी हामीले खेल्यौँ, योपालि एडजस्ट गऱ्यो। तर नेसनल्समा जब हामी जान्छ त्यति बेला हामीलाई कसले प्रोभाइड गर्दैन, आफ्नै व्हिल चेयर लिएर जानुपर्छ, आफ्नै व्हिल चेयरमा खेल्नुपर्छ। सो त्यसले गर्दाखेरि जतिजनाले पनि हेर्नु हुँदैछ होला, हामीलाई एउटा व्हिल चेयरको पनि जरुरत छ, मतलब स्पोर्ट्स व्हिल चेयर।
त जुन चाहिँ स्पोर्ट्स व्हिल चेयरको एउटाको कस्ट कति आउँछ जस्तो छ?
लगभग तपाईँको अब राम्रो व्हिल चेयर जस्तो बेसिक व्हिल चेयर जुन चाहिँ मेरोमा छ त्यसको 50-60 हजारदेखि स्टार्टिङ हुन्छ। तर बेस्ट व्हिल चेयर तपाईँले भने 2.5 लाखदेखि उकालोको, त्यो चाहिँ कार्बन फाइबरले बनिएको हुन्छ।
र अहिलेसम्म तपाईँलाई जस्तै अब दार्जिलिङमा भएको जिटिए तर्फबाट कसैले तपाईँलाई यो विषयमा सपोर्ट गरिरहेछ कि छैन?
लगभग जिटिएले चाहिँ योपालि हामीलाई सपोर्ट गरेको छ, मतलब अनित थापा सरले, जुन चाहिँ जतिजना हामी गयो सबैलाई बस्नु, खानु, ट्राभलको जतिजना गयो कसको पनि एक रुपियाँ पनि खर्च भएन। अनित थापा सरले त्यो गरिदिनु भएको छ। अब हामी फेरि जान्छ अनित थापा सरकोमा, so hoping for the best.
र अब यो पछि गएर तपाईँहरूको त्यस्तो के एथलेटिक प्रोग्रामहरू के के छ, कहाँनिर छ?
हजुर, अब नेक्स्ट हाम्रो भेन्चर छ गुवाहाटीमा, त्यहाँबाट तपाईँको नेसनल्स हुन्छ अर्को जग्गामा। तर अब मेरो टार्गेट चाहिँ अब एउटा इन्टरनेसनल टुर्नामेन्ट, तिनवटा जस्तो इन्टरनेसनल टुर्नामेन्ट छ मेरो टार्गेट। अन्त यो तिनवटा जस्तो ओपन टुर्नामेन्ट खेलेर मैले वर्ल्ड ऱ्याङ्किङ सेक्योर गर्नुपर्छ। वर्ल्ड ऱ्याङ्किङ सेक्योर गऱ्यो भने मात्रै म एसिया गेम्सको लागि क्वालिफाई हुन्छु। हजुर, मेरो एम चाहिँ अब वर्ल्ड नम्बर 1 हुनेछ।
र अहिले भाइले एउटा योभन्दा अगाडि कुरो गर्नुभयो नि, जसले चाहिँ हरेस खाएर घरमा बसिरहेको थियो होइन, उहाँलाई नै एउटा प्रोत्साहन दिएर तपाईँले आज त्यो जग्गामा लानुभएको छ जहाँ उहाँहरू आज घरैभित्र बसिरहेको थियो, आज एउटा पहिचान उहाँहरूको, आज उहाँहरूलाई चिन्ने बनाउनु भएको छ। त्यो चाहिँ कस्तो प्रकारले गर्नुभयो?
अब मेन त मेरो चाहिँ इच्छा थियो कि अब जतिजना म जस्तो छ, म जस्तो सफर नगर्नु परोस्, उहाँहरूले अब आफ्नो लाइफ कति वर्ष वर्ष, म त अब म 24 वर्षको हो होइन, उहाँहरू अब 30 40 50 वर्षहरू पुग्नु भइसक्यो आदि उदिहरू। यो एजमा नि पुरा म्याटर गर्छ होइन। उहाँहरूको डिसेबिलिटी टाइमै अब 10-20 वर्षहरू भइसक्यो होला होइन। तर पनि अब मेरो जति नलेज छ, जति मैले सिकेको छु, अब गड ग्रेस मेला भगवान्ले अब सबै कुरो दिनुभएको छ, अब ट्यालेन्ट पनि दिनुभएको छ, राम्रो परिवार पनि दिनुभएको छ जसले मलाई पुरा सपोर्ट गर्छ। तर अब मेरो चाहिँ विस चाहिँ के थियो भने जतिजना दार्जिलिङमा विकलाङ्गहरू छ, जस्तो हामी जस्तो मान्छेहरू छ डिफ्रेन्टली एबल, उहाँहरूले चाहिँ एउटा अपर्च्युनिटी पाउनुपर्ने क्या। किनभने सोसाइटीमा त हामी पनि त एउटा सोसाइटीको भाग हो नि त। अन्त यो पहिचानको लागि चाहिँ हामी अब बाहिर निस्किनै पर्यो क्या। किनभने जतिसम्म अहिलेसम्म हाम्रो पहिचानै छैन। हामीलाई अब कोही मान्छेलाई के भन्यो भने अब हामीलाई इम्पोर्टेन्सै दिँदैन त्यस्तो। तर अब चाहिँ हामीले गर्ने हो, गरेर अगाडि बढ्ने हो, अन्त हाम्रो पहिचान चाहिँ बनाउने हो। उहाँहरूलाई पनि त्यही हो कि एउटा मोटिभेसन दिन्छु, एउटा अपर्च्युनिटी दिन्छु। नेक्स्ट चाहिँ उहाँहरूकै हातमा छ, अब मेरो हातमा त केही छैन। तर उहाँहरूले इन्ट्रेस्ट गर्नुभयो भने उहाँहरू नेक्स्ट लेभल पुग्नुहुन्छ होइन। अब त्यो एउटा मेन चिज चाहिँ अपर्च्युनिटी चाहिँ ल्याइदिए, अपर्च्युनिटी स्टार्ट गरिदिएँ। अब मेरो चाहिँ जे ड्रिम थियो मेरो त्यही फलो गर्दैछु होइन। तर हेल्प गर्ने पनि मेरो पुरा इच्छा थियो, किनभने मेरो ममको आफ्नै एनजिओ पनि छ होइन, गोर्खा वुमेन्स वेलफेयर फोरम। उहाँहरूले पनि हामीलाई पुरै सहयोग गर्नुभयो। तर अब ममलाई देखेर पनि मलाई पनि यस्तो फिल हुन्छ कि म पनि गर्नु सक्दो रहेछु हेल्प। त्यसै कारण जतिजना मैले चिन्थेँ उहाँहरूलाई मैले बोलाएँ, उहाँहरूलाई कल गरेँ पर्सनली, उहाँहरूलाई रिक्वेस्ट गरेँ कि हिँड्नुहोस्, तपाईँहरू फर्स्ट हुनुहुन्छ दार्जिलिङबाट यतिजना मान्छेहरू जान्छ, तपाईँहरूले रिप्रेजेन्ट गर्नु सक्छ उहाँ अब दार्जिलिङ डिस्ट्रिक्टलाई, त्योभन्दा ठुलो गर्व के हुन्छ। मैले उहाँहरूलाई यो क्वेसन राख्दाखेरि उहाँहरूले पनि भन्नुभयो कि ठिकै हो तिमीले भनेको, कि अब हाम्रो पनि के हुनुपर्छ, हाम्रो पनि अस्तित्व हुनुपर्छ भनेर चाहिँ मैले निकाल्दा चाहिँ उहाँहरूलाई पनि एउटा मोटिभेसन र प्रेरणा भयो। अन्त अब हेर्नुहोस्, यो वर्ष मात्रै हामीले 8वटा मेडल लिएर गयो आयो, 7जना मान्छेले 8वटा मेडल लिएर आयो। सो त्यही ठुलो मेरो गर्व चाहिँ अब मलाई त्यही छ कि अब सबैलाई जतिजनालाई लगेको थियो उहाँहरूले राम्रो पर्फर्मेन्स गरिदिनु भयो। हजुर।
त्यो मेडल अलिकति देखाइदिनुहोस्। यो मेडल चाहिँ तपाईँले केमा पाउनुभएको मेडल?
हजुर, यो चाहिँ व्हिलचेयर ब्याडमिन्टन WH1 क्याटेगोरीको चाहिँ स्टेट नम्बर 1 गोल्ड मेडल हो यो।
अच्छा, हवस्, तपाईँलाई एकदम बधाई छ है।
हजुर,
आउँदो दिनमा अझै तपाईँले पहाडको एउटा नाम रोसन गर्नुहुन्छ भन्ने हामी आशा राख्छौँ र धन्यवाद तपाईँलाई।
thank you, thank you, thank you, thank you very much.
Puludung बस्ती गैरीगाउँ युवा शक्ति परिवारको तत्वावधानमा आयोजित स्वर्गीय किशन राई स्मारक खुल्ला लात्ते भकुण्डो प्रतियोगिता फाइनल खेल हिजो सम्पन्न गरियो। स्थानीय समाजसेवी कर्णबहादुर राईको सभापतित्वमा सम्पन्न फाइनल खेलका प्रमुख अतिथि एडवर्ड फाउन्डेसनका प्रमुख एवं जिटिए सभासद अजय एडवर्ड, हाम्रो पार्टी केन्द्रीय समिति महासचिव फुर्तेम्बा भोटिया, विशिष्ट अतिथि सुके पोखरी थाना एसआई ज्योति राई, विशिष्ट अतिथि स्थानीय सङ्घ संस्थाका सभापति सचिव सचेत मञ्च संयोजक फुर्बा छिरिङ शेर्पा लगायत अन्य विशेषको उपस्थितिमा हिजोको खेल सम्पन्न गरियो।
जन गण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा। तव शुभ नामे जागे।
गोली रोक्दा हेभी टेन्स हुन्छ नि।
जग्गा ठुलो बना।
त्यसको लागि रेडी गर्दै।
First charge, first charge.
जोरदार तालीको साथमा रेलिङ परिवर्तन क्लबका दल नायकहरूलाई साथै सम्पूर्ण टिमलाई जोरदार तालीको साथमा उहाँहरूलाई। सबैले जोरदार तालीको साथमा उहाँहरूलाई।